दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा देशको महत्त्वपूर्ण व्यक्तित्वलाई आज हामीले बोलाएका छौँ। वरिष्ठ देउडा गायक संस्कृतविद नन्दकृष्ण जोशीसँग आज हामी संवाद गर्नेछौँ। उहाँले देशको पहिचानको लागि, संस्कारको लागि, संस्कृतिको लागि सङ्गीतको माध्यमबाट भनौँ या संस्कार बचाउनुपर्छ पहिचानको लागि उहाँले लामो यात्रा सङ्घर्ष गर्नुभएको छ। त्यसकारण उहाँ संस्कृतविद पनि हो। संस्कृतविद मात्रै होइन, उहाँलाई आफ्नो भाषा आफ्नो संस्कारप्रति त्यो झल्काउनु पनि मन लाग्छ। त्यसकारण विद हुनु मात्रै ठुलो कुरो होइन, तर आफ्नो संस्कारलाई झल्काउन सक्नु महत्त्वपूर्ण विषय हो। त्यो गर्व, त्यो इतिहास बोकेको व्यक्तित्व हुन् नन्दकृष्ण जोशी, जसले आफ्नो भाषा भन्ने बित्तिकै हुरुक्क हुन्छ, भनिहाल्छन्, बोलिहाल्छन्। आज जसलाई हामी विज्ञ भन्छौँ त्यसले आफ्नो त्यो लुकाउन खोज्छ, तर वरिष्ठ देउडा गायकमा त्यो खालको चाहिँ नि संस्कृतविद हुनुपर्ने चाहिँ नि गुण छ। आज उहाँसँग हामी साङ्गीतिक यात्राको संवाद गर्छौँ। त्यसै गरी उहाँले नेपालको प्रतिनिधित्व गर्दै गर्दै अमेरिका पुगेर पनि राष्ट्रसङ्घको भवनमा पनि आफ्नो पहिचान झल्काउने काम गरेको छ, गर्नुभयो, गीत पनि गाउनुभयो। यो दुर्लभ अवसर पनि हो नेपालीहरूको लागि। आज यो पाठमा केही संवाद र प्रश्न उठाउनेछौँ। त्यसै गरी उहाँका सङ्घर्षका पाठहरू पनि संवाद गर्नेछौँ। उहाँले सुदूरपश्चिमका भाकाहरूलाई, संस्कारहरूलाई, पद्धतिलाई सङ्गीतको माध्यमबाट राष्ट्रिय रूपमा स्थापित गर्ने व्यक्तित्व पनि हुनुहुन्छ। पहिलो व्यक्तित्व गायक, वरिष्ठ गायक पनि हुनुहुन्छ। यति मात्रै होइन, यति मात्रै व्याख्या गर्दाखेरि कम पुग्छ। उहाँ नेपालको एउटा राम्रो सञ्चारकर्मी पनि हुन्छ, वरिष्ठ सञ्चारकर्मी पनि हुन्छ। उहाँले धेरै व्यक्तिहरूसँग अन्तर्क्रिया पनि गर्नुभएको छ, अन्तर्संवाद पनि गर्नुभएको छ। यतिले पुग्दैन, उहाँले देशको राजनीतिलाई पनि नजिकबाट निहालेको मात्रै होइन, देशका विभिन्न चाहिँ घटनाक्रमहरू उहाँसँग आफै संलग्न भएर पटक पटक जेल पनि बस्नुपर्ने अवस्था आयो विद्यार्थी जीवनदेखि नै। त्यसैगरी काङ्ग्रेसकै नेतृत्वमा पनि उहाँले कैयौँ पटक भाग लिएर विद्यार्थी नेता हुँदै काङ्ग्रेसको सदस्यसम्म चाहिँ भएर उहाँले काम गर्नुभयो र 62-63 को आन्दोलनसम्म पनि उहाँले निरन्तर देश र जनताको लागि हित हुन्छ कि भन्ने चाहिँ हिसाबले उहाँले सडक आन्दोलनसम्म आएर उहाँले काम गर्नुभयो। तर भलै उहाँले त्यसको अपनत्व, त्यसको सम्मान काङ्ग्रेसबाट पनि पाएन, नेपालको राजनीति पनि पाएन, समग्र देशले नै पाएन। जब उहाँ जस्ता व्यक्तिलाई देशले चिन्न सकेन, राजनीतिले चिन्न सकेन, देशले नै आज दुःख बेहोर्नु परिरहेको छ, सङ्कट बेहोर्नु परिरहेको छ। सम्भवतः कारण यही होला, राम्रा मान्छेहरू राजनीतिमा आउन सकेन, सम्मान पाउन सकेन। फेरि देश निकै नै कठिन मोडमा चाहिँ पुगेको अवस्था अहिले आभास भएको छ। अहिले पनि नयाँ वैकल्पिक शक्तिहरू चाहिँ सडकमा आएका छन् र यो निर्वाचनले वैकल्पिक शक्ति खोजेको छ भन्ने संवाद पनि चलिरहेको छ। र कता कता नेपाली जनतालाई त्यो आशंका पनि छ, झन् कठिन अवस्थातिर जाने भन्ने एक खालको संवाद पनि छ। अभिभावकत्वको आवश्यकता नेपाली जनताले खोजिरहेका छन्। काहीँ पुरानै राजनीति ठिक थियो कि बलियो थियो कि भन्ने पनि समग्र संवाद चलिरहेका छन्। देशमाथि प्रश्न उठ्दै गर्दा कि आज यो पल्ट पनि उहाँलाई संवाद सुन्दैछौँ, प्रश्न सोध्दैछौँ, केही गीतहरू पनि गाउन लगाउनेछ, किनकि पश्चिमका भाकामा उहाँले चाहिँ जुन खालको इतिहास रच्नुभयो, जसरी उहाँले त्यसलाई राष्ट्रिय भाषाको रूपमा चाहिँ स्थापित गर्न खोज्नुभयो, यसको लागि उहाँलाई फेरि पनि धन्यवाद छ। संस्कार जोगाउनको लागि जोगाइदिनु भएको उहाँलाई धन्यवाद छ। संस्कृतविदको रूपमा चाहिँ काम गरेको हिसाबले पनि उहाँलाई धन्यवाद छ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् वरिष्ठ देउडा गायक, संस्कृतविद, राजनीतिज्ञ नन्दकृष्ण जोशीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
टलक्क टलक्क हुँदा कम्पनीका माला ओ हजारी बदाम फुल कम्पनीका माला। यति राम्रा बाली बैस जनले यही काला ओ हजारी बदाम फुल जनले यही काला। मालहिउँ पर्वत कुहिरो कालो मेघ बर्खाँदो ओ हजारी बदाम फुल कालो मेघ बर्खाँदो। अब कहिले हुने होला दुखी मन अपुरो ओ हजारी बदाम फुल दुखी मन अपुरो।
यो समूह सङ्गीतको लागि धन्यवाद छ तपाईँलाई, गीतको लागि पनि।
खगेन्द्र विष्ट, माउन्टेन टेलिभिजन प्राविधिक साथी, आदरणीय सम्पूर्ण दर्शकहरू, यो 7 नम्बर प्रदेश सेती महाकाली, 6 नम्बर प्रदेश कर्णाली प्रदेशको लोकगीत, लोक संस्कृति, त्यहाँका विविध भौगोलिक रमणीय भूभागका तर्फबाट, ती मानिसका तर्फबाट तमहरूको जय होस्, सदैव जय होस्। मुखी बोलाया सबै परिवारको जय होस्। नमस्ते।
तपाईँलाई पनि माउन्टेन टेलिभिजनको तर्फबाट चाहिँ नि जुन योगदान तपाईँले देशको लागि, प्रदेशको लागि भनौँ, समग्र देशको लागि तपाईँले जुन योगदान दिनुभएको छ, सङ्घर्ष गर्नुभएको छ, यसको लागि तपाईँलाई पनि माउन्टेन टेलिभिजन तर्फबाट धन्यवाद छ।
यो हाम्रो टेलिभिजन हो क्या, हाम्रो टेलिभिजनमा त मैले बोलाया, सधैँभरि आउने छौँ, मस्तै मान्छेले हेर्दा छन्। म अघि पनि कुरा हारे छुसुक्क म भनिहालौँ, यो माउन्टेन टेलिभिजनमा त्यो व्यक्तिको नाम मलाई ठ्याक्कै आएन, तमुले बोल्याएको, तमरी भाषामा बोल्याएको मैले अमेरिकामा हाम्रा भाइ हुनुहुन्छ, तमराई सायद बैतडीका होलान् ती साथी पनि, दानसिंह विष्ट, रविभान महरा र अरू धेरै साथीहरू थिए, उहाँहरूसँग मैले हेरेको हुँ अमेरिकाको न्युयोर्कमा संवाद।
यो संवाद हेर्नुभयो त्यसो भए यसको लागि तपाईँहरूलाई धन्यवाद छ।
धन्यवाद छ।
अब संवाद जोड्दै तपाईँले अमेरिकाको कुरा जोडिहाल्नुभयो। लामो यात्रा चाहिँ नि बसाइपछि केही नेपालको पहिचान पनि तपाईँले बोकेर ल्याउनु भयो, त्यो रच्नु पनि भयो, फेरि फर्किनु भएको छ। राष्ट्रसङ्घमा यसपालि चाहिँ तपाईँले त्यो अवसर पाउनु, त्यो दुर्लभ अवसर हाम्रो लागि। यो ठ्याक्कै यो यात्राको के थियो खास
ओहो खगेन्द्र विष्ट सर, यो मेरो लागि गौरवको विषय त हुँदै हो, सुदूरपश्चिम कर्णाली प्रदेशको लागि पनि गौरवको विषय हुँदै हो।
राष्ट्रको लागि पनि
वास्तवमा नेपालको कुनै पनि कलाकारले संयुक्त राष्ट्रसङ्घको भवनभित्र गएर गीत गाउन पाएका रहेनछन्। यो अवसर मलाई अमेरिकाका लागि महावाणिज्य दूत दधिराम भण्डारीले दिलाउनु भयो। उहाँ गुल्मीको हुनुहुँदो रहेछ। उहाँले संयुक्त राष्ट्रसङ्घको दार्जिलिङमा बस्ने नेपाली दाजुभाइ भाइ भन्नु पर्यो, सत्यदीप गुरुङले मलाई लिएर जानुभयो संयुक्त राष्ट्रसङ्घको भवनभित्र।
जहाँ नेल्सन मण्डेलाको
बाप्रे, म त सपना जस्तो लाग्यो। हेर्नुहोस्, जबकि संयुक्त राष्ट्रसङ्घभित्र संसारका 183 देशका राष्ट्र प्रमुखहरूले सम्बोधन गर्ने त्यो पवित्र भूमि, त्यो संयुक्त राष्ट्रसङ्घमा म जस्तो सुदूरपश्चिममा बझाङमा जन्माएको मानिसलाई त्यहाँभित्र लगेर उहाँले मलाई भनौँ न त्यो दृश्य देखाउनु भयो। 6वटा अङ्गहरूका त्यहाँ कार्यालयहरू छन्। अब भनौँ न महासचिवले भाषण गर्ने, महासचिवले बोल्ने, सम्बोधन गर्ने ठाउँमा मलाई पुर्याउनु भयो। म त्यहाँ गएर मैले डेउडा गीत गाएँ। अब त्यो प्रवेश गर्दाखेरि नै म सारा झन्डाहरू छन्, नेपालको झन्डा देखेर मैले मै खाएँ। आहा, आफ्नो देशको चन्द्र सूर्य भएको झन्डा ढोक्दै त्यसपछि नेल्सन मण्डेला, जसले 27 वर्षसम्म जेल जीवन बिताउनु भयो लोकतन्त्र प्राप्तिको लागि, दक्षिण अफ्रिकाका नेता होइन, अहिले त विश्वको नेता हो उहाँ। मैले उहाँलाई ढोगेँ, एकदम उहाँको पाउमा परेर ढोगेँ, उहाँसँग फोटो खिचेँ, हाँस्या जस्तो लाग्यो, बड्डा बड्डा हाँस्या, म पनि हाँस्या, बडा आनन्द लाग्यो। त्यसपछि भित्र गयौँ, त्यहाँ प्रत्येक कोठा चोठामा अहिलेसम्म उथान्तदेखि भनौँ न बर्माका पनि महासचिव भया हुन् न त, उथान्तदेखि लिएर होइन कोफी आनन्दसम्म धेरै जो महासचिव हुनुभयो उहाँहरूको तस्बिर अब संसारमा भनौँ न शान्ति सेना पठाउने त्यो जुन काम गर्छ संयुक्त राष्ट्रसङ्घले, त्यहाँभित्र पनि, त्यसपछि जनरल एसेम्ब्लीमा पनि त्यहाँ हिँड्दै हिँड्दै जाँदाखेरि माथिल्लो 5औँ तलामा पुर्याउनु भयो।
मिसन
त्यहाँ जहाँ भनौँ न सारा देशका नेताहरू, प्रधानमन्त्री, राष्ट्र प्रमुखहरूले होइन सम्बोधन गर्ने क्रम त्यहाँ पुर्याउनु भयो। मैले अनि सोधेँ, संयुक्त राष्ट्रसङ्घको महासचिव बस्ने कुर्सी कुन हो भनेर सोधेँ। ऊ यही हो सर भन्यो। म त्यहाँ गीत गाउँदो भने मैले। अनि उनले मलाई ओहो छिटो अर्नु होला, छिटो गर्नु होला भन्नुभयो। हस् भने त्यहाँ गएर मैले चाहिँ गीत गाएँ। त्यो गीत दुईवटा गीत गाएँ, गाउँछु, एउटा झ्याम्म झ्याम्म गाएँ।
त्यो गीत यहाँ पनि गाउन अनुरोध गरेँ मैले।
हिमाल ठुलो नेपालको देवता दरिनाली, झ्याम्म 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 झ्याम्म, हिमाल ठुलो नेपालको देवता दरिनाली, झ्याम्म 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 झ्याम्म, आउँदा जाँदा पानी खाउला नसुक्नु करिनाली, झ्याम्म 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 झ्याम्म, आउँदा जाँदा पानी पिउला नसुक्नु करिनाली, झ्याम्म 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 झ्याम्म।
यो गीत गाउँदाखेरि दर्शकहरूले पनि बडा मजासँग हेरे, हेर्नुहोस् आनन्द लाग्यो।
यो गीत तपाईँले राष्ट्र
दर्शक त धेरै थिएनन् होइन, छुट्टीको दिन थियो अनि लगभग 30-40 दर्शकहरू अरू मुलुकका पनि म जस्तै गएका विशिष्ट व्यक्तिहरू गएका रहेछन्, उनीहरूले पनि हेरे, आनन्द लाग्यो। पछि उनीहरूले मसँग फोटो,
यसलाई त्यसरी यसरी बुझौँ, राष्ट्रसङ्घमा पहिलो नेपाली गीत तपाईँले गाएको गीत नै यही थियो राष्ट्रसङ्घको भवनभित्र।
मलाई त्यस्तै लाग्छ संयुक्त राष्ट्रसङ्घमा त्यसरी कलाकारले, विश्वको कुनै पनि कलाकारले त्यसरी गीत गाएको भन्ने हाम्रो रेकर्डमा छैन भन्थे सत्यदीप गुरुङले भनेको हो यो। त्यसपछि अर्को पनि गीत गाएँ मैले, त्यो गीत पनि हाम्रो सुदूरपश्चिमको हो। हेर भाजाउ हर्या मेला पेलो घाम र्याटी र्याटी सुकिली गजारी फर्का छोर्याटी त फुल्दै र म लाउँदै रौँ र्याटी र्याटी बारेमासा हजारी फर्का छोर्याटी त फुल्दै र म लाउँदै रौँ र्याटी र्याटी बारेमासा हजारी फर्का छोर्याटी बारेमासा हजारी फर्का छोर्याटी। यो गीत गाउँदाखेरि सत्यदीप गुरुङले भने दाइ यो र्याटी र्याटी भनेको क्या हो भन्यो मैले। उनले सोधेको। अनि छोराटी भनेको क्या हो भने, छोराटी भनेको हामीले भन्यौँ बिहे नभएका चेलीबेटी हुन्, र्याटी र्याटी भनेको थेगो मिलाएको हो, यो शुद्ध नेपालको आदिम संस्कृति बोकेको गीत हो भने झ्याम्म झ्याम्म खुब रमाइलो लाग्यो। यो र्याटी र्याटी भाषागत रूपमा रमाइलो लाग्यो भनिकन भन्दा आफ्नो जननीलाई सम्झेँ मैले, सगरमाथालाई सम्झेँ, पशुपतिनाथलाई सम्झेँ, नेपाल आमालाई सम्झेँ। यति सुन्दर मुलुक छ हेर्नुहोस्, आहा तपाईँ इलाममा जानुहोस् त्यति सुन्दर छ, तपाईँ बैतडीमा जानुहोस् सतबाँझमा त्यति सुन्दर छ, तपाईँ खप्तडमा किन नजानुहोस्, रारामा किन नजानुहोस्। मैले त्यहाँ गएर नेपाल हे आमा नेपाल, भोलिका दिनमा पनि म मरिसकेपछि पनि म नेपाली भएर जन्म नपाऊँ आमा, म यो संयुक्त राष्ट्रसङ्घको भवनभित्र म यही कामना गर्दछु नेपाल आमा भनेर मैले नेपाल आमाको कामना गरेँ, सम्झेँ।
अब थोरै संवाद के पनि सोधिहाल्नु तपाईँलाई भने, यो संवादमा जति मैले मान्छेलाई जोडेँ, संवादमा जोडेँ, गर्वका साथ चाहिँ नि आफ्नो भाषालाई उकालत गर्ने, बोलिहाल्ने, त्यसलाई व्यवहारमा ल्याइहाल्ने र धेरै अगाडि बढेको व्यक्तित्व तपाईँ नै हो। त्यो सम्भवतः विज्ञ धेरैहरू छन्, विद्वान धेरैहरू छन्, तर आफ्नो आफ्नोत्व चाहिँ नि अपनाउनु तर तत्पर खासै हुँदैनन्। आज हाम्रो यो पुस्तामा भनौँ, यो नेपालमा देखेको चाहिँ नि पछिल्लो समस्या हो भनौँ, जुन चाहिँ नि आफूभित्र आफ्नो संस्कार पद्धतिलाई चाहिँ खुलेर चाहिँ नि त्यसलाई प्रदर्शित गर्न सक्दैन, चाहँदैन पनि कैयौँले त, तर विज्ञ भन्छ आफूलाई। तर तपाईँमा त्यो कुरा देखिन्छ हेर्दाखेरि, तपाईँ यही संवाद, तपाईँ अमेरिकाको सम्भव तपाईँ यसरी खुल्नु भएको थियो होला, त्यही ढाका टोपी लाउनु भएको थियो होला, त्यही दाउरो यही कोट लाउनु भएको थियो होला सम्भवतः, यही पहिचानसहित तपाईँ जानु, यही लगाएर जानु भएको थियो होला।
कोट अर्को हो तर ढाका टोपी लुगा यिनै हुन्, अझ दौरा सुरुवाल।
त्यो हाम्रो लागि गर्वको कुरा हो।
हजुर
तर तपाईँले यसरी आफू प्रस्तुत हुँदै गर्दाखेरि त्यहाँ रहेका नेपालीहरूमा नेपालप्रति कतिको चाहिँ माया छ, प्रेम छ?
आदरणीय दर्शकहरू, मुटुभरि गाँठो आउँछ हेर्नुहोस्, आँखा रसाउँछन्। अमेरिकामा जान सजिलो छैन, गइसकेपछि पनि जीवनयापन गर्न धेरै कठिन छ।
जसरी हामी हेरिरहेको छौँ त्यो छैन त्यहाँ।
नेपालमा त नखाए पनि पेटभरि हुने हो। यहाँ घर गयो भनेदेखि क्या खाया, खाना खाएको छ कि छैन सोध्छन् गाउँघरमा। ओ पाहुना आया, पाहुना आया, पाहुना भनेका ठुला मानिस हुन्, अतिथि हुन् भनिकन भन्दा छन्। अमेरिकामा त्यस्तो छैन, काम गऱ्यो भनेदेखि खान पायो, काम गरेन भनेदेखि भोकै। वल्लो घरको मान्छेले पल्लो घरको मान्छेको वास्ता गर्दैन अमेरिकामा, बेलायतमा अथवा युरोपियन कन्ट्रीमा। काम गर्नुपर्छ मरिमेटी। बिचरा भाइहरूले, त्यहाँका सुदूरपश्चिमका नेपालभरिका भाइ बहिनीहरूले आफ्नो दर्द सुनाए। म त भावुक मान्छे, हेर्नुहोस् मलाई साह्रै पीडा भयो है।
नेपालप्रति उहाँहरूमा चाहिँ माया छ, प्रेम छ, अत्याधिक प्रेम छ।
अति माया, अति माया नेपालीहरूप्रति, नेपालको माटोप्रति। अब स्वाभाविकै हो, परदेश गएपछि होइन, यहाँ होइन, सात समुद्र पारीको मुलुक हो अमेरिका, सपनाको मुलुक हो अमेरिका, सपनाको मुलुक हो बेलायत, संसारलाई कब्जा गरेको मुलुक हो बेलायत। तर अति मेहनती, टाइम टु टाइममा काम गर्नुपर्ने, एक सेकेन्ड तलमाथि भयो भनेदेखि नि त्यो भनौँ न प्लेन न्युयोर्कको त्यो JFK अन्तर्राष्ट्रिय एयरपोर्ट यस्तो छ अथवा बेलायतको हिथ्रो विमानस्थल यस्तो बिजी छ, एक सेकेन्ड तलमाथि भयो भने त्यहाँ ब्लास्टर हुन्छ अथवा दुर्घटना हुन्छ। उनीहरू अति सजग छन्, समयको पालना गर्नमा उनीहरू अति सजग छन्। यो काम यति घन्टाभित्र गरिसक्नुपर्छ भन्ने मान्यतामा अहिले नेपालीहरू पनि यति तगडा छन् कि ओहो, हामीलाई गर्व लाग्छ ती दाजुभाइहरूको त्यो कर्म देखेर। बिहान कति बजी हो उठ्नुपर्ने, त्यहाँ मोबाइल चलाउन पाइँदैन, त्यहाँ खान पाइँदैन, त्यो ड्युटीको बेलामा 8 घन्टा काम गर, 8 घन्टा मनोरञ्जन गर, 8 घन्टा आराम गर। 8 घन्टामा 1 सेकेन्ड तलमाथि पनि हुँदैन, 8 घन्टा ठ्याक्कै पुर्याउनु पर्यो होइन। कसैले 6 घन्टा होला, कसैले 8 घन्टा होला होइन, तर ड्युटी is duty. अनि पो देश बन्यो बेलायत। बाप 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 बाप, यति वैभवशाली, यति समुन्नत मुलुक। मैले उदाहरण दिनु खोजेँ, अमेरिका पनि त्यस्तै, युरोपियन कन्ट्री सबै त्यस्तै। हाम्रा दाजुभाइहरू पनि यत्र यत्र ठेला देखाउँदा छन्, हेर दाजु भन्दा हाम्रा ठेला आइगया भन्दा, ल क्या गरौँ अब यो काम नगरी हुँदैन, यी ठेला आएका छन्, अब क्या हेर्नु, घरमा पनि काम अलिअलि पैसा पठाउनै पऱ्यो, डलर कमाउन गएको भन्दा छन्, त्यो डलर अलि दिनै पऱ्यो, के गर्नु, काम गर्दा गर्दा निद्रै पुग्दैन हामीलाई, खानै पुग्दैन, गाडीमा हिँड्यो, एका हात कफी लिँदा छन्, एका हात त्यो के अरे पाउरोटी अथवा जे जे छ त्यो खाँदै चपाउँदै निल्दै गाडीमा सफर गर्दा, आफ्नै गाडीमा हिँड्दा, त्यो नगरिकन हुँदै हुँदैन दाइ भन्दा छन्। त्यति व्यस्त छन् मान्छेहरू। यो मेरो तेस्रो भ्रमण हो।
त्यसो उहाँहरूभित्र पनि नेपाल छ, नेपालको पहिचान संस्कार सबै देखिन्छ नेपालीहरूमा।
नेपाल कहाँ छैन, नेपाल कहाँ छैन?
मैले तपाईँ खोज्दैछु, तपाईँभित्र जुन छ नि, तपाईँलाई गर्व लाग्छ म सुदूरपश्चिमको हुँ, म यहाँ जन्मेको हुँ, त्यो भाषा बोल्नुहुन्छ, संस्कार छ भनेर तपाईँ वरिष्ठ व्यक्तित्व हो, संस्कृतविद हो।
होइन, म वरिष्ठ व्यक्तित्व होइन, म कर्ममा विश्वास गर्छु। भाजा सञ्चालकज्यू, मैले भाजा भनेको यो प्रेमपूर्वक मेरो भाइ भनेको हो, म बुढो भइगएँ
ठिक छ, यो हाम्रो संवाद हो, यो हाम्रै संस्कार हो। तपाईँले जुन भाषा बोल्नुहुन्छ त्यो देशभित्रकै भाषा हो।
है। म कर्म गर्नुपर्छ भन्ने मेरो मान्यता हो। कर्म नगरिकन अल्छी बन्यो भनेदेखि कोही मान्छे पनि ठुलो हुँदैन। अल्छी नहर, कोही पनि दर्शकहरू पनि अल्छी नहर, त्यो कर्म गर, कर्म नै ठुलो हो मान्छेको। म गीता पनि पढ्दछौँ क्या, कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भूर्माते सङ्गस्त कर्मणि। तिमी कर्मका अधिकारी छौ, फलको अधिकारी छैनौ। असल कर्म गर। कर्म तीन किसिमका हुन्छन्, असल के अरे शुभ कर्म, अशुभ कर्म र कर्म, होइन। हामीले असल कर्म गर्ने, सकेसम्म असल कर्म गर्ने। नेपाल देश होइन, नेपाल शक्तिपीठ हो खगेन्द्र बाबु। नेपाल यति शक्तिशाली मुलुक छ, देवी देवताको त्यति अन्त भन्छन् त हाम्रा ऋषि मुनिहरू। अहिले सुदूरपश्चिममा भस्सो पर्व छ, कर्णाली प्रदेशमा भस्सो पर्व छ, त उनीहरू सबैलाई भस्सो पर्वको पनि हार्दिक शुभकामना छ। भस्सो पर्व भनेको पाण्डव र कौरवका बिचमा खेलिने खेल्नु हो। 18 दिनसम्म कुरुक्षेत्रमा लडाइँ भयो हो उचाइमा।
विजय पश्चातको चाहिँ नि खुसियालीमा खेलिने
अब त्यो भनौँ न, त्यो कर्म गर्नुपर्छ, असल कर्म गर भन्ने त हो नि। त्यसैले यो शक्तिशाली मुलुक होइन, यो आध्यात्मिक चेतनाको शक्तिपीठ मुलुक हो यो नेपाल। नेपाललाई जोक नगर्नु कसैले पनि। नेपाल आमा सत्य छन्, नेपालको हिमाल सत्य छ, नेपालका नदीनाला सत्य छन्, हाम्रा पुर्खाहरू सत्य छन्, हाम्रा ऋषिमुनिहरू सत्य छन्, यहाँको जल जमिन जङ्गल, यहाँका शालिग्राम सत्य छन्।
पवित्र छ, पवित्र छ, आध्यात्मिक
त्यसैले नेपाल सामान्य मुलुक नसोचौँ, तपोभूमि हो, तपोभूमि हो।
तपोभूमि हो। अब समाज जोडौँ त्यसो भए तपाईँले त्यो बाहेक लामो यात्रा तपाईँले चाहिँ नि विदेश भ्रमण गर्नुभयो, युरोपदेखि अमेरिकासम्मको यात्रा भनौँ यसलाई, त्यो बिचमा अरू के के गर्नुभयो? भने धेरै कुरा तपाईँले लिएर पनि आउनु भएको छ, तपाईँ अध्ययनशील पनि हो, धेरै लेख्नुहुन्छ, लेख्नमा रुचाउनुहुन्छ, गीत लेख्नुहुन्छ, गजल लेख्नुहुन्छ, धेरै पाटोमा तपाईँसँग आफूसँग चाहिँ बौद्धिकता छ। त्यो यात्रामा के के गर्नुभयो अरू?
अब बेलायतमा गौरा पर्व मनाए, बेलायतमा पनि गौरा पर्व मनायौँ, त्योभन्दा पहिले अमेरिकामा मनायौँ। त्यहाँ सारा अमेरिका न्युयोर्कभरिका मान्छेहरू, यता भनौँ न कोही सिकागोमा, कसैले सिकागोमा मनाए, कसैले चाहिँ डालसमा मनाए, कसैले क्यालिफोर्नियामा मनाए, कसैले न्युयोर्कमा मनाए। तर सबभन्दा एउटा केन्द्र भएको न्युयोर्क भन्दा रहेछन्। त्यहाँ नेपालका बाजा गाजा लिएर गएका छन् रविभान महरा लगायतका दाजुभाइहरूले। नेपालको जुन शैली छ पण्डित भनौँ न देवीको पूजा गर्ने शैली त्यो त्यहीँ पाइन्छ। नेपालका दौरा सुरुवाल यहाँ त क्या पाउँदा हो त म, त्यहाँ त ठाँटिएर दौरा सुरुवालमा डेउडा खेल्ने, मैले पनि खेलेँ होइन। छड्क्या नन्द केसा हाल बौजु तोडीका तेल, छड्क्या नन्द केसा हामी जन्म्या देश, हामी जन्म्या देश, दसैँ पर्व आउनै लाग्यो हामी जन्म्या देश। दसैँ आएको थिएन, दसैँ आउने बेला हामीले यस्तै गीत गायौँ, सारा हातेमालो गऱ्यौँ, चेलीबेटीहरू खुसी भए। त्यो अमेरिकामा जब अमेरिकाबाट म बेलायतमा फर्क्याँ, एयरपोर्टमा मलाई धेरै मान्छेहरू आए, लिन आए होइन, मतलब जाँदाखेरि लिन आए, पुर्याउन पनि आए पछाडि, ती रोए एकदम बिदाईको बेला रोया। अनि मलाई पनि नमिठो लाग्यो, म पनि रोया। अब नेपाल आमालाई हाम्रो सन्देश सुनाइदिया दाई, हाम्रा दुःख दर्द सुनाइदिया भन्यो, हजुर भने मैले। त्यसपछि बेलायतमा पनि हेर्नु तत्कालीन बेलायती राजदूत चन्द्र कुमार घिमिरेज्यूले राजदूतावासमा तीज पर्वको बेलामा हामीलाई बोलाउनु भयो है। अनि हजुरले गीत गाउनु होला भने हुन्छ भने मैले पनि डेउडा गीत गाएँ। कोमलोली बहिनी गएकी थिइन्, उनले तिजका गीत गाइन्, हामी दाजु र बहिनीले अरू अरू सबैले गीत गायौँ। बडा रमाइलो मान्नुभयो। पहिलो पटकको यसरी आयोजना गरेको चन्द्रकुमार
त्यसो यसरी बुझौँ, तपाईँको नजर, तपाईँको दृश्य, तपाईँ त एउटा संस्कृतिविद पनि हो नेपालको, तपाईँको नजरले चाहिँ तपाईँले हेर्दाखेरि नेपालभन्दा बाहिर चाहिँ अझै नेपालीहरूले चाहिँ आफ्नो संस्कार पद्धतिलाई झाँगिएका छन्, त्यसको विकास गरेका छन्, अपनाएका छन्, यसरी बुझौँ।
अनुयायी हो। म अमेरिका गएँ तसै थिएँ क्या, कोरिया गएँ त्यसै थिएँ क्या, अब बेलायतको कुरा त अझै गर्न बाँकी छ है। दुबईमा गएँ त्यो पनि त्यस्तै, जहाँ जहाँ गएँ म। पाकिस्तानमा 2041 सालमा मैले डेउडा गीत गाउँदाखेरि पाकिस्तानको टेलिभिजनमा त्यो बेला निरञ्जन भट्टराई भन्ने राजदूत हुनुहुन्थ्यो। मैले डेउडा गीत गाउँदाखेरि आहा नेपालको आदिम संस्कृति, सबभन्दा पुरानो संस्कृतिको गीत गाउने तपाईँ सुदूरपश्चिम है तपाईँको भनेर भन्नुभयो। हो हजुर, म बझाङको भने। ती दिनहरू नेपालीहरू बाहिरी छन्, तर नेपालीहरूको संस्कृति उनीहरूले बोकेर उनीहरूले चाहिँ धेरै उन्नयन गरेका छन् भन्ने मेरो सोचाइ छ।
त्यो देखिन्छ।
देखिन्छ, प्रशस्तै देखिन्छ।
एउटा गीत सुन्नु, त्यसपछि अर्को पार्टमा संवाद गर्छौँ आज।
हुन्छ ल, मैले पटपट गाउँदै आइरहेको छु खगेन्द्र विष्टज्यू। मैले हेर्नुहोस्, यो जिन्दगीको यात्रा बडा लामो रहेछ। हेर्दा हेर्दै अहिले पनि ती दिनहरू कति छिटो गया भन्ने लाग्दछ क्या। 34 साल कार्तिकको 14 गते मैले रेडियो नेपालमा गीत गाएको गीत म सुनाउँछु। त्यो गीतले नै मलाई यहाँसम्म पुर्याएको,
सुदूरपश्चिममा भएका पहिलो गीत तपाईँले नै रेडियो नेपालबाट गाउनुभएको थियो,
झर्रो भएको मैले गाएको होला। यो लिपिबद्ध रूपमा अहिले पनि रेडियो नेपालमा होला होइन। ल, बौजूका कम्पनी माला, बौजूका कम्पनी माला, दाइ क्यान मास्ता हुन् बाँझ, ओ बाँझ झुम्र्यौली बाँझ, मनै भन्या साउन कि रात, मनै भन्या साउन कि रात, दन्त केही हाँस्ता हुन् बाँझ, ओ बाँझ झुम्र्यौली बाँझ। अहिले पनि हेर्नुहोस् न,
त्यत्तिकै लोकप्रिय छ यो।
बाप्रे बाप्रे, अहिले पनि
2034 सालमा तपाईँले रेडियो नेपालबाट गाउनुभएको गीत
34 सालमा गाएको हो, अहिले पनि लोकप्रिय छ।
मध्ये र सुदूरपश्चिमको भएका पहिलोचोटि चाहिँ गाउने व्यक्तित्व तपाईँ हो।
हजुर, यसमा मलाई नेपाल आमालाई जहिले पनि जतिसुकै बेला पनि ढोग्दा कमी नै हुन्छ।
त्यसपछि तपाईँले
हेर्नुहोस्, नेपाल आमा त नेपाल आमाको कुरै नगरौँ, हामी सन्तान हौँ। कुपुत्रो जाए त क्वचिदपि कुमाता न भवति। छोरा पागल हुन सक्छ, छोरा बदमास हुन सक्छ, तर आमा कहिल्यै पनि खराब हुन सक्दैनन्। त्यही सिकाएको छ नेपाल आमाले हामीलाई।
तपाईँ जहाँ जानुहोस्, नेपाल आमाले सिकाउने हामी छोराछोरीहरूलाई यही हो, हामीले आमाका गाथा गाउँदा हामीलाई गर्वको अनुभूति हुन्छ।
यो संवादमा धेरै पटक तपाईँसँग हामीले देउडा भाकाको स्थापनादेखि तपाईँका सङ्घर्षसँग चाहिँ धेरै प्रश्न सोध्यौँ र संवाद पनि गऱ्यौँ। 2043 सालमा तपाईँ प्रथम पनि हुनुभयो,
रेडियो नेपालमा लोकगीत सम्मेलन भएको बेला,
गाउनुभयो, थुप्रै गीत देउडा गीत गाउनु भएको छ, थुप्रैमा स्वर भर्नु भएको छ, आफ्नै 22-23वटा चाहिँ एल्बम तपाईँको आफ्ना छन् र त्योभन्दा बाहेक 200-300वटा गीतमा तपाईँको स्वर छ, त्योभन्दा अझै बढी होला।
हजुर हो, बढी छ, झन्डै झन्डै 700-800, जे होस् जति गाएँ ती निका छन् गीतहरू, ती कर्णप्रिय छन्, कालजयी छन्।
काल चाहिँ छन्, काल चाहिँ छन्,
म हजुरलाई एउटा कुरा निवेदन गरौँ, अहिले धेरै कलाकारहरू आए, त्यो सुखद पक्ष हो। धेरै कलाकारहरू आउनु, यसरी झाँगिनु होइन, नेपालको संस्कृति हो नि यो त, मेचीको संस्कृति हो, सुदूरपश्चिमको मात्र होइन, नेपालकै साझा संस्कृति हो नि हो।
नेपालकै संस्कृति हो त्यो, बहुभाषा बहुसंस्कृति भयो भने त्यो एउटै मालाका चाहिँ नि पार्टहरू मात्र
तर एउटा मलाई क्या दुःख लागेको छ भने सुदूरपश्चिम कर्णाली प्रदेशका कलाकारले अनुशासनमा बस्नु अपरिहार्य छ। ल, अनुशासनको कमी देखेको छु मैले। अनुशासनविहीन मान्छेले प्रगति गर्दैन हो। केही क्षणको लागि, केही महिनाको लागि, केही वर्षको लागि, व्यवसायको लागि फस्टाउन सक्छन्, तर दीर्घ काम चाहिँ तिनीहरूबाट हुन सक्दैन।
व्यावसायिकको लागि, व्यावसायिक, तर त्यो भूभागले न्याय पाउनुपर्छ, त्यो भूभागले न्याय पाउनुपर्छ, त्यहाँको जनताले न्याय पाउनुपर्छ,
मैले पक्कै हो, म अस्ति मात्रै बझाङ गएँ, त्यहाँ गाडीमा गीत गाइराखेका छन् होइन, क्यासेटहरू बजाइराखेका छन्। अनि गाडी गुरु क्या भन्दा, कलाकारज्यू यो त हजुरले यति सालमा गाएको यो भाका होइन भन्दा, कस्तो अनौठो है। अनि डडेलधुरा गएँ, डडेलधुरा बस्या, त्यहाँ पनि धेरै मान्छेहरूले हजुर यो त भएन, केही नियम ल्याउनु पर्यो, हजुरका गीतहरू धेरैले गाए, एकदम छाडा तरिकाले पनि गाएका छन्, त्यो गर्नु भएन। हेर्नु मलाई दुःख लाग्छ यसो गर्दा। हाम्रा त जति त्यो लोटाबाट पानी आना पनि त्यति त्यो समुद्र घट्दै घट्दैन क्या, त्यस्ता छन् देउडाका भाकाहरू। तर अनुशासनमा हुनु पर्यो, गाउँ गाउँमा जानु पर्यो,
त्यहाँको परिवेश, संस्कार, त्यो ठाउँले के भन्छ, के बोल्छ, त्यो झल्किनु पऱ्यो गीतमा।
परिवेश बुझ्नु पर्यो। ल, बैतडीका पल्ला कुना गिर्खेलेना गडो, बैतडीका पल्ला कुना गिर्खेलेना गडो, साई होइजाऊ पालौरी साग मै उडेन चडो, साई होइजाऊ पालौरी साग मै उडेन चडो। त्यसै बनाएको होला यो गीत।
अहिलेको गीतहरूले त्यो वास्तविकतालाई बोक्न सकेन,
बोक्नु पर्ने हो, सकेनन्, बोक्नुपर्छ।
भनौँ न यसरी।
भोलि सङ्गीत पनि जस्तो अहिले राजनीतिको अवस्थामा देशमा भाँड भैलो छ नि, सङ्गीतमा भोलि भाँड भैलो नआउला भन्न म सक्दिनँ। हेर्नुहोस्
अब संवाद यसमै संवाद जोड्यो। त्यसो भए धेरैचोटि हामीले यो यसपछि पनि तपाईँको सङ्घर्ष पाठमा संवाद गरौँला।
हजुर
तपाईँ यी विधा बाहेक तपाईँको अर्को परिचय हो राजनीति, तपाईँको सङ्गीत पनि राजनीति हो।
हजुर,
कैयौँ चाहिँ सडक तताउनुको लागि तपाईँका गीत बजेका थिए। 62-63सम्म पनि आइपुग्दाखेरि तपाईँका गीतहरू सडकमा ठुला क्रान्तिका रूपमा चाहिँ पस्किएका थिए गीतहरू, झ्याम्म झ्याम्मसम्मका गीतहरू चाहिँ तपाईँको 36 सालको कुरा गरौँ, 37 सालको कुरा गरौँ, जन्म सङ्ग्रहसम्म चाहिँ आइपुग्दाखेरि पनि यी गीतहरू बज्छे। त्यसपछि 62-63सम्म चाहिँ नि यो यात्रा दौडियो।
धेरै गीत गाएँ त्यो बेला पनि
तपाईँले गीत गाएको कारणले गर्दा तपाईँ जेल पनि जानु पऱ्यो। यही हो नि, क्रान्ति गर्नुभयो, जेलमा बस्नुभयो, कहिलेकाहीँ भूमिगत जीवन पनि बिताउनु पर्ने अवस्था आयो।
गएँ है, झन्डै झन्डै 2.5 वर्ष त भाजा जेल बसेको मान्छे म, जेलभित्र पनि गीतै गाएँ।
38 सालतिर 41 42को क्रान्ति,
38 साल, 38 होइन 39 सालमा गएँ, 35-36 सालमा गएँ, त्यसपछि 42 सालमा गएँ, 46 सालमा गएँ, 62-63मा पनि गएँ।
46 सालमा पनि जानुभयो गणेशमान।
तर मैले देउडा छोडाइनँ है, सङ्गीत छोडाइनँ।
अब सोधेँ मैले त्यसो भए तपाईँको भाषा संवाद हरेक कुराले के देखाउँथ्यो भने, तपाईँको त्यो सडक आवाजले, सङ्गीतले के बोल्थ्यो भने देशले सुख पाओस् है, जनताले न्याय पाउन्, अधिकार पाउन् भनेर तपाईँको लडाइँ थियो।
हजुर हो,
तर यो यात्रा यहाँसम्म आइपुग्दाखेरि फेरि सिंहदरबार जलेको छ, देश जल्यो, 76जनाको फेरि पनि ज्यान गएको छ। तपाईँ त सम्भवतः त्यतिखेर चाहिँ बाहिर हुनुहुन्थ्यो, तर तपाईँले त्यो हेर्दाखेरि तपाईँको आँखाबाट पनि आँसु झरे होला, फेरि पनि दुर्घटनामा पर्यो देश भनेर।
ओहो,
त्यो त आज पनि त्यो हामीले प्राप्ति गरेनौँ। यो घटनाक्रम हेर्दै गर्दाखेरि हामीले धेरै व्यवस्था परिवर्तन गऱ्यौँ, राजतन्त्र ढलायौँ, नेताहरू चाहिँ पुराना नेताहरूलाई पनि फाल्यौँ। देश बन्नुभन्दा पनि दिन प्रतिदिन कमजोर हुँदै गयो कि भन्ने आभास नेपाली जनतामा छ। मैले अघि पनि तपाईँलाई सोधेँ, त्यहाँ भएका नेपालीहरूमा चाहिँ भाषा छ कि छैन, संस्कार छ कि छैन। जबसम्म देश भेटिँदैन तबसम्म चाहिँ नि देश विकास हुँदैन कि भन्ने चाहिँ संवाद मैले खोजेर मात्र तपाईँले त्यो प्रश्न गरेको थिएँ।
जब देश भेटिँदैन गुड।
अहिले यहाँ भाषाको कुरा चाहिँ आफ्नै चाहिँ संस्कारको कुरा मात्रै गरिन्छ, यहाँ देश भन्ने जोडिँदैन। कसैलाई जात चाहिएको छ, कसैलाई धर्म चाहिएको छ, तर देश खोजिएन भन्ने पनि मैले यो अघि तपाईँलाई सोध्नु खोजेको थिएँ, मैले त्यो संवाद खोजिरहेको थिएँ। झन् विभेद अहिले झन्डा किन चाहियो, कसैलाई त्रिशूल किन चाहिँ सेनाको चाहिँ उसमा हुनु पर्यो भन्ने सम्मका संवाद चल्दै गर्दाखेरि यो अवस्था किन आयो तपाईँले यसो बुझ्दाखेरि? तपाईँसँग त लामो इतिहास छ, लामो सङ्घर्ष छ, लामो परिवर्तनको यात्रामा तपाईँ जोडिनु भएको छ, यहाँ किन आइपुग्यो हामी ठ्याक्कै तपाईँले बुझ्दाखेरि?
आमा पहिलो गुरु हुन् प्रत्येक व्यक्तिका लागि नि। आमा पहिलो गुरु, पहिलो शिक्षक अथवा पहिलो ज्ञानको ज्योति हुन् आमा। आमा कस्ती छन् त्यसमा भर पर्छ परिवारको। यदि आमा असल छन्, नपढाएकी भए पनि हाम्री आमाले के पढाएको हुनु माने है, केही नपढाएका त है काम गरेकी हाम्री आमाहरूले, तर इमान्दारिता, धर्मप्रतिको, संस्कारप्रतिको, राष्ट्रप्रतिको, राष्ट्र भनेको क्या हो, कुन चढाएको नाम थाहै थिएन, आफ्नै गाउँघरको हो। त्यो रूपबाट अहिले ठुलो रूपमा आयो राष्ट्र। हामीले बुझ्यौँ। यहाँ के भयो भनेदेखि आमाले भनेको नमान्ने चेलाहरू हामी धेरै भयौँ। आमालाई मतलब नगर्ने, आमा भनेको नेपाल आमा हुन्। नेपाल आमाले दिएको सन्देश धेरै ठुलो छ। हेर्नुहोस्, यो आर्य मुलुक हो के, अथवा चाहिँ भनौँ न हिमालको काखमा रहेको मुलुक हो यो। नेपाललाई नेपालीले बुझ्नै सकेका छैनन् जस्तो मलाई लाग्दछ। अहिले भाँड भैलो भएको कारण के हो भने अहमपन। यहाँ तिनवटा कारण छन्। एउटा संस्कार छँदै छैन। संस्कृतमा अहम गृहम गच्छामि, अतिथि देवो भव, खै त्यो संस्कार सिकाउनु पर्दैन, सिलेबसमा राख्नु पर्दैन सरकारले, त्यो आउट, त्यो भएन। एउटा अर्को मान्छेहरूमा राष्ट्रप्रतिको कर्तव्य बोध गराउनु पर्दैन प्रत्येक विद्यालयमा, त्यहीँबाट आउँछ नि। राष्ट्रप्रतिको बोध जब हुँदैन, जति पढे पनि हामी अज्ञानी हुन्छौँ। राष्ट्रप्रतिको बोध, राष्ट्र भनेको आमा हुन्।
पहिला राष्ट्र झल्किनु पर्यो, हरेक नेपाली हरेक व्यक्तिमा आफ्नो राष्ट्र झल्किनु पर्यो।
अनि राष्ट्रमा के हुन्छन्? राष्ट्रगान जस्तो भनौँ न, राष्ट्रिय झन्डा चन्द्र सूर्य, राष्ट्रगान सैमुथुङ्गा, होइन, राष्ट्रिय चिन्हहरू बोधगम्य हुनु पर्यो। किन डाँफेको महिमा गाउँछन् मान्छेहरू, होइन? त्यो याद गर्नु पर्यो, त्यो राष्ट्रप्रतिको जवाबदेहिता हुनु पर्यो। 3 नम्बर के हुनु पर्यो भने हेर्नुहोस्, मान्छेमा इमान्दारिता नभइकन प्रगति गर्दैन।
त्यसो भए
इमान्दारिता याद गर्नुहोला तपाईँ, यो कसैले बिगारेको होइन। राजनीति इमान्दार विहीन व्यक्तिहरूको हातमा गयो राजनीति, त्यस्तो हुनु हुँदैन।
त्यो राजनीतिभित्र हाम्रो संस्कार छ, पद्धति छ, भाषा छ। अघि तपाईँले जुन भन्नुभयो यो देश त तपोभूमि हो, त्यहाँसम्म जोडेर राजनीति गरिया छ कि तपाईँ जस्ता वरिष्ठ व्यक्तिहरूलाई, हामीले हेर्दा तपाईँहरू वरिष्ठ व्यक्तित्व हो, तपाईँले धरोहर जोगाइदिनु भएको छ, संस्कार जोगाइदिनु भएको छ, अहिले पनि गर्व गर्नुहुन्छ, तपाईँहरूलाई यो राजनीतिले सम्मान गर्न सक्यो?
म भन्दा पनि मेरो त सामान्य व्यक्ति हो, मेरो त ठुलो कुरा होइन।
तपाईँ स्वयं आफै लड्नु भएको छ त यो राजनीतिमा?
तर के छ भने हामी जनताका माझमा जान्छौँ, जनताहरूले श्रद्धापूर्वक नेताहरूलाई पठाउँछन्, प्रतिनिधि पठाउँछन्, आफ्नो भाषा, आफ्नो दुःख, आफ्नो कष्ट, गाउँघरको अविकसित समाजबाटको त्यो एउटा प्रतिबिम्ब संसदमा लिइदिनु है भनिकन पठाउँछन्। रविबारे नहुन् सांसदहरू त, रविबारे भनेको खबर लिने हल्कारा जस्ता भनौँ न। जब उनीहरू सुख सुविधामा बस्छन् नि, म पाएँ त कहाँबाट पलाएर आउँछ। हेर्नुहोस् त, छोटो बढेपछि भारी फुर्ती ढाँचा बढाउँछ, उर्लन्दो खहरे हेर कत्तिको गडगडाउँछ। यिनीहरू सबै उर्लन्दा खहरेहरू हुन्।
अर्को मैले सोधेँ त,
मै भन्दा पनि भनौँ न, कुनै पनि पार्टीका मै हुँ भन्ने नेताहरू पनि
त्यो देख्नुभयो नि तपाईँले, त्यो अभिभावकत्व
कुल्चनुहुन्छ आमालाई। वा प्रचण्डको कुरा गर्नुहोस्, उहाँ 10 वर्षसम्म चाहिँ जनयुद्धको एउटा नायक भएर बसेको मान्छे, उहाँ के भनेर चाहिँ शान्ति सम्झौतामा आउनुभयो र अहिले कस्तो कस्तो राजनीति गरिराख्नु भएको छ। यो राम्रो होइन। हेर्नुहोस्, इमान्दार हुनु न, इमान्दार सरल बन्नु नि।
सरल बन्नु जस्तो राम्रो केही छैन। म सबै पार्टीलाई मलाई मान्यता अन्यथा नमान्नु होला, प्रचण्डको मैले नाम लिएँ अन्यथा नमान्नु होला, उहाँ पात्र मात्रै हो। यस्ता धेरै व्यक्तिहरू छन् देशलाई सोच्ने, देशलाई पुरै खोक्रो बनाउने, जनताहरूको पसिनाबाट आएको रकम जुन छ जम्मा गरेको त्यो खाइदिने, सर्लप्प खाइदिने, चोखो बन्ने, ओभानो बन्ने, पानी माथिको ओभानो बनेर केही फाइदा छ यहाँ? मान्छे छैनन्। यो 21औं शताब्दीको युग होइन र। हिजो पो यहाँ चाहिँ शिक्षित सङ्ख्या भनेको 5%, बढी से बढी 10% भन्थ्यौँ। अब त नेपालमा शिक्षाको प्रतिशत भन्नुहुन्छ भने 56% पुगिसक्यो, अझ त्योभन्दा बढी पुगिसक्यो।
अझ थप प्रश्न पार्दिनँ, म के सोधिहाल्छु। तपाईँ अभिभावकत्व पनि तपाईँले निभाउनुपर्छ, पुरानो व्यक्तित्व पनि हुनुहुन्छ, संस्कार र संस्कृतिविद पनि हुनुहुन्छ। नेपालको राष्ट्रिय गीत बनाउँदाखेरि तपाईँ त्यो समितिको सदस्य पनि हुनुहुन्थ्यो।
हो, राष्ट्रगान।
यसमा राष्ट्रगान, यसमा पनि तपाईँलाई म सोध्दैछु, काङ्ग्रेस एमाले निर्माण हुँदाखेरि कतै महाकाली बेचेको संवाद अहिलेसम्म पनि त्यो प्रश्न उठ्छ, त्यो पनि हामी क्रान्ति मान्यौँ, प्लेन अपहरणलाई पनि हामीले क्रान्ति मान्यौँ र त्यसपछि 62-63मा चाहिँ नि पृथ्वीनारायण शाहका शालिगमाथि लात्ती हान्नेलाई पनि हामीले क्रान्ति मान्यौँ, राजा महेन्द्र लगायतका चाहिँ शालिगमाथि पनि हानेर क्रान्ति मान्यौँ।
हो हो हो,
त्यसपछि अहिले आएर चाहिँ नि केही समय अगाडि मात्र भयो घटना जसले हाम्रो पुरानो इतिहास बोकेको थियो, इतिहास कालखण्ड बोकेको, जसले नेपालको पहिचान बोकेको थियो, सिंहदरबार जलाएको, त्यसलाई पनि हामीले क्रान्ति मानिरहेका छौँ। यस्ता घटनाहरूले र यस्ता घटनाले जन्माउने क्रान्ति र बनाउने नेताहरूले देशलाई विकास गर्छन्, देश बनाउँछन् भनेर मैले पत्याउने कि नपत्याउने, सारा नेपाली जनताले पत्याउने नपत्याउने, तपाईँले ठ्याक्कै बुझ्दाखेरि घटनाक्रम किन देशमा चाहिँ नि त्यो नायकत्व हामीले भेटेनौँ त? त्यो क्रान्तिले त्यो देशलाई किन सुख दिएन या क्रान्तिको नाममा गलत भयो? तपाईँले प्रश्न पार्दैन। मैले अघि जोडेँ तपाईँलाई, कतै महाकाली बेचेको छ, आज महाकालीको 1 किलोमिटर ओरसम्म पनि हाम्रो हस्तक्षेप हुँदैन, त्यहाँको नेपाली जनताले जमिनलाई सिन्चित गर्नुको लागि पानी पाउँदैन, त्यसलाई कसरी क्रान्ति मान्ने? त्यसै गरी चाहिँ नि देशकै पैसा बोकेको चाहिँ नि प्लेन अपहरण गरेर त्यसलाई कसरी क्रान्ति मान्ने? 62-63मा पुर्खाहरूको शालिगमाथि लात्ती प्रहार गरेर कसरी क्रान्ति मान्ने? वर्तमान अवस्थामा संवाद चल्दैछ, सिंहदरबार जलाए जसले इतिहास बोकेको त्यसलाई क्रान्ति माने, त्यसलाई जलाएर क्रान्ति मान्दैछौँ। यसबाट जन्मेका नेताहरू चाहिँ भोलि देशमा विकास गर्छन् पत्याउने नपत्याउने, तपाईँले प्रश्न पार्दिनु होला।
यो क्रान्तिको नाममा कलङ्क हो। हेर्नुहोस्, जब म देशमा आएँ, 4 महिना विदेश बसेर आउँदाखेरि त्यहाँ पनि देखेँ, म कल्पनाशील मान्छे हो, अन्यथा नमान्नु होला, म इमान्दार छु, राष्ट्रका प्रति म इमान्दार छु, इमान्दार रहनेछु, इमान्दारी भएर नै म मसान घाटमा जानेछु। हेर्नुहोस्, मबाट राष्ट्रका प्रति कतै जघन्य अपराध त के, सामान्य अपराध पनि मबाट हुँदैन, यो मैले प्रण गरेँ। तर नेपालका नेताहरूमा यो आक्रोश, अति भ्रष्टाचार गरे, अति नै गरे पदको लागि, अति नै गरे पैसा कमाउनको लागि, अति नै गरे आफ्नो परिवारका मान्छेहरूलाई चाहिँ पालन पोषण गर्नको लागि, दूर दराजका मान्छेहरूलाई वास्तै गरेनन्। यसको अर्थ विकास नभएको भन्न सकिन्न। गाउँ गाउँमा अहिले सडक छन्, पूर्वाधारहरू खडा छन्, बिजुली बत्ती छ, हात हातमा मोबाइल छ, हैन, एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि सुविधा छ। तर सुविधाको नाममा, विकासको नाममा र बाटाघाटाका नाममा यिनीहरूले गरेको यदि त्यो मूल्याङ्कन गर्ने हो भने यिनीहरू सबैजना चाहिँ जेल जानुपर्छ।
आज राष्ट्र त कमजोर छ, सांस्कृतिक हामी कमजोर बनेका छौँ, यो त अझ तपाईँले बढी अनुभूति गर्नुभएको छ होला।
मैले अनुभव धेरै गरेको छु, अब कुडाएर के आद्दा मैले यति अनुभव गरेको छु कि जबकि 10 किलोमिटर भनौँ न ग्राभेलिङ गर्ने बाटोमा यिनीहरूले लगानी गरेको ठेकदारसँग मिल्छन्। हेर्नुहोस् कस्तो यो कुरा गर्दै बडा दुःख लाग्छ के।
अझ थप प्रश्न, 62-63को आन्दोलनले त नेपालीलाई दाउरा सुलालो पनि लगाउनु दिएन, यो त सत्य नै भएको थियो नि, ढाका टोपी लाउनु दिएनन्। भनेपछि यो क्रान्ति मिठो क्रान्ति थियो भने कसरी पत्याउने?
मिठो क्रान्ति म त्यसलाई भन्दिनँ। राष्ट्रियता जोगाउनु भनेको सबभन्दा ठुलो कुरा हो। पृथ्वीनारायण शाह जसले 2200 2400 टुक्रामा टुक्रिएको चाहिँ नेपाललाई एकीकरण गरे हो, उनका पनि केही गल्ती छन्। दुधले धोएको यो मुलुकमा कोही छैन। उनका गल्ती जस्तो किर्तिपुरका व्यक्तिहरूको चाहिँ नाक काटे, होइन, बल्खु खोलामा चाहिँ लडाइँ भयो, उनका पनि सेनाहरू मारिए, त्यो क्रान्तिमा त्यो हुन्छ। तर उनले के गरे, एकताको सन्देश दिए, राष्ट्र एक हो। नेपालीहरूले नेपाली भूमिको अर्थ बुझ्नुपर्छ, नेपालीत्व अर्थ बुझ्नुपर्छ भनेर भने उनको गल्ती थिएन। पृथ्वी शाहको सिंहदरबार अगाडिको शालिग 62-63को जनआन्दोलन हुँदाखेरि त्यहाँ एक हुल आयो, मैले कर जोडेँ, यो यस्तो गर्नु हुँदैन, यो उच्छृङ्खल भयो, यो शालिग ढलाउन मिल्दैन मैले भनेको हो। यसै गरिकन अब अहिले हेर्नुहोस् हाम्रा धरोहरहरू, बीपी कोइराला जसले लोकतन्त्रको लागि जिन्दगीभर लडाइँ लडे, क्यान्सर रोगी भएर मरे, होइन, विदेश हुनु पर्यो, तिनको घर जलाउनुको अर्थ, विराटनगरमा कोइराला निवास जलाउनुको अर्थ के?
काङ्ग्रेससँग तपाईँको पनि आक्रोश छ,
गणेशमान सिंह 62-63को जनआन्दोलनको राजा वीरेन्द्रका मन परेका नेता, त्यागी नेता नि, प्रधानमन्त्री पद खाएन, उहाँको घर जलाउनुको अर्थ के?
उहाँ त त्यागी नेता भने उहाँको एउटा छुट्टै परिभाषा पनि छ। त्यही पनि यो क्रान्तिले
संसद भवन हेर्नुहोस् त, संसद भवन जो हामी सबै संसदीय प्रणालीमा विश्वास गर्छौँ, त्यो भवन जलाउनुको अर्थ के? सिंहदरबार हेर्नुहोस् त, देशको दक्षिण एसियाली मुलुकको भनौँ न अरू अरू भवन जस्तै त्यो पनि अनुकरणीय भवन भनेर लेखिएको छ, त्यो भवन जलाउनुको अर्थ के? र हामी त न्यायमा विश्वास गर्ने मान्छे, सर्वोच्च अदालतलाई चाहिँ जलाउनुको अर्थ के? यो त राम्रो भएन नि। यो कुन शक्ति आयो? यसको अर्थ के हो भने राष्ट्रप्रति होइन, नेताप्रतिको आक्रोश हो भन्ने मैले समय गरेको छु। अहिले भएको पनि त्यही नै हो। हेर्नुहोस्, त्यसैले सच्याउ, एक सच्याउ, दुई सच्याउ, तिन सच्याउ। यदि सच्चिँदैनौ भने तिमीहरूले त पैसा कमायो कमायो, बदनाम पनि कमायो, पिटाइ पनि खायो, भोलिका नेपालका सन्ततिको भविष्य बर्बाद तिमीहरूले गर्दैछौ। त्यो नगर, एक नगर, दुई नगर, तिन नगर, तिमीहरूको अधिकार छैन। यो सार्वभौम सत्ता सम्पन्न मुलुकका नागरिकहरू,
थप प्रश्न तपाईँले यो संवादबाट मैले चाहिँ नि खासै प्रश्न सोध्न चाहेको पनि थिएन, किनकि यो उल्झनै उल्झन भएको राजनीति, अस्थिर भएको राजनीतिमा चाहिँ नि फेरि फरक फरक खालको संवाद हुन्छ। यसका बावजुद अभिभावकत्व भएर तपाईँले मैले सोध्दै गर्दाखेरि नेताहरूको घर जल्दासम्म चाहिँ नि हामीलाई त्यो प्रश्न उठाउन चाहना पनि थिएन, उहाँको कर्मको फल होला भन्ने सम्म चाहिँ संवाद थियो।
मैले अरूको नाम लिइनँ नि,
तर जब सिंहदरबार जले, जसरी आइएनजी भित्रेपछि देशमा धर्मान्तरण भयो, भित्रिनु त राम्रो थियो, आर्थिक पाटो राम्रो होला भन्ने हामीले भित्राएका हौँ, तर त्योसँगै चाहिँ धर्मान्तरणको कुरा, विखण्डनको कुरा चाहिँ जोडिँदाखेरि चाहिँ त्यसले चाहिँ दुर्घटनामा लान्छ कि भन्ने हामीलाई जसरी अहिले अप्ठ्यारो महसुस भइरहेछ, त्यो न्यायालयले के बिगारेको थियो होला,
त्यही भन्दैछु। हजुरले भनेको प्रश्नसँगै म जोडिएँ।
सिंहदरबारले के बिगारेको त्यो त इतिहास पो हो त। जसरी बलभद्र कुँवर शत्रुको पनि शालिग चाहिँ बनाइएको छ भने त त्यो त इतिहास पो थियो त। अहिलेसम्म भत्कायो भने भारतले अहिलेसम्म पनि भत्काएको छैन त्यसलाई त।
शालिगको कुरा नेपालका मान्छेहरूले किन रिस गर्छन् भने नि, हेर्नुहोस्, शालिगलाई यति जतनसँग, अब मैले बढी बोलेँ होइन, धेरै मान्छेहरूले यो फुर्ती लाउँछ भन्लान्, यो मैले फुर्ती लगाएको होइन, मैले देखेको कुरा मात्रै भनेको हो है,
आफ्नो संस्कारप्रति हामी गर्व गरौँ, आफ्ना संस्कारलाई जोगाउँ भन्ने मात्रै प्रश्न हो यो मेरो।
पक्कै हो। हेर्नुहोस्, विलियम सेक्सपियर जो महान भनौँ न नाटककार, साहित्यकार, विश्वका ख्याति प्राप्त, उनी भनौँ न बेलायतमा जन्मे, उनको शालिग छ, मान्छेहरू फुल चढाउँछन् अथवा श्रद्धापूर्वक ढोक्छन्। नेल्सन मण्डेला, यसै गरिकन म तपाईँलाई भनौँ यो Winston Churchill League of Nation हुँदाखेरि लिग अफ नेसनको स्थापना गर्ने दुईजना व्यक्ति, एउटा बेलायतका प्रधानमन्त्री वेस्टर्न चर्चिल, एउटा अमेरिकी राष्ट्रपति रुजवेल्ट हो। तिनीहरूलाई पूजा गर्छन्, मान्छे ढोक्छन्, श्रद्धापूर्वक यसो गर्छन्, तिनीहरूको शालिग छ होइन। धेरै व्यक्तिहरूका शालिग छन् विदेशमा, त्यो शालिगलाई नमन गर्छन्, टाढैबाट शिर झुकाउँछन्, यसो गर्छन्।
अब हामीसँग समय छ,
हाम्रा मान्छेहरू चाहिँ त्यही शालिगलाई फोडिदिन्छन्।
अब हामीसँग टाइम छ। अब यो अन्त्यमा यो आक्रोशको बिचमा एउटा अन्त्यमा एउटा गीत, सुमधुर गीत सुनेर यसलाई संवादलाई टुङ्ग्याउँ। हजुरलाई अनुरोध गरेँ।
कति छिटो सकिएको हो यो। ल ठिकै छ, गीत त मस्तै गाएँ, धेरै गीतहरू गाएँ, अब एउटा गीत गाउँछु। यो गीत 2048 सालमा गाएको, 47 सालमा गाएको हो। यो गीतलाई धेरैले गाए, अहिले चाहिँ धेरैले कपी गरेर गाएका छन्। त्यसो नगरिदेऊ भन्ने मेरो अनुरोध छ। म अनुरोध मात्रै गर्नेवाला हुँ, मसँग केही अधिकार छैन। अब म सोझो मान्छे, तिमीहरूले मलाई यति अन्याय गरेका छौ अहिलेका नयाँ कलाकारले। हेर्न, दुई थरी छन्, एउटा मलाई चाहिँ सम्मान गर्ने कलाकार छन्, एउटा म माथि चाहिँ उही खोइरिने कलाकार छन्। यो गीत 2047 सालमा चैत्रको महिना गाएको हो, सुन।
जिन्दगी अँध्यारै लाग्दो तारा त्रिचोली, साउनका पाती जाना, नेपालगञ्ज झिलिमिली डोटी बिजुली। जिन्दगी अँध्यारै लाग्दो तारा त्रिचोली, साउनका राति जाना, नेपालगञ्ज झिलिमिली डोटी बिजुली। उडाउने तस्बिरै होइ कि तारा त्रिचोली, हुरीका पाती जाना, नेपालगञ्ज झिलिमिली डोटी बिजुली, नेपालगञ्ज झिलिमिली डोटी बिजुली।
यो मिठो सङ्गीतको लागि
कहाँको नेपालगञ्ज? बाँकेको। कहाँको डोटी? हेर्नुहोस् न डेउडाको अर्थ।
मैले यहीँ रोक्न चाहेँ। यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। त्यसरी गीतको लागि, यो योगदानको लागि पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
धन्यवाद छ। मैले बेलायत र अमेरिकामा बसेर हजुरले सोध्नुहोला पक्कै पनि अब भोलिका दिनहरूमा, यसमा मेरा 66वटा लेखहरू छन्।
यसको लागि पनि धन्यवाद छ। मैले यहीँ टुङ्ग्याएँ।
66वटा नेपालकै बारेमा, नेपालको संस्कृतिका बारेमा, नेपालको भनौँ न आन्दोलन जति जति भयो, जे जे भयो, नेपालको माटोको बारेमा, देवी देवताका बारेमा लेखेका लेखहरू छन्। यो कुनै बेला पक्कै पनि प्रकाशित गर्नेछु, पढिदिनु होला।
फेरि यो पाटोमा सम्पादन। हस्
पक्कै पनि मलाई बोलाया, भोलिको दिनमा पनि माया गरिदिया, तिम्रो जय हो जाओ, सदैव कल्याण होस् माउन्टेन टेलिभिजनको।
हस् नमस्कार। हस्
नमस्ते।
दर्शकवृन्द, आजको संवादमा वरिष्ठ देउडा गायक तथा संस्कृतविद नन्दकृष्ण जोशीसँग संवाद गऱ्यौँ। उहाँको सङ्गीत क्षेत्रको योगदान र समग्र चाहिँ संस्कृत पाटोमा चाहिँ उहाँले दिएको योगदान पाटोमा चाहिँ सम्मान गर्दै आजको कार्यक्रम माउन्टेन कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।